कोनिचिवा, स्वागत छ तपाईहरुलाई मेरो यो युट्युब च्यानलमा। सदा चाहिँ आज पनि म उपस्थित भएको छु तपाईहरुलाई मिना नो निहोङ्गो लेसन 4 को कन्भर्सेसन अर्थात् खाइवाको बारेमा। आज चाहिँ मैले यस भिडियोमा चारवटा खाइवा अर्थात् चारवटा कन्भर्सेसनको टपिकहरू लिएर यो भिडियो तयार पारेको छु। यो चाहिँ एकदम सर्ट कन्भर्सेसनको बारेमा मैले आज तपाईहरुलाई बताउने छु। र यो मेरो यो टपिकको बारेमा थाहा पाउन तपाईहरुले अन्तिमसम्म मेरो यो भिडियो हेर्नुपर्ने हुन्छ र मनपर्छ भने लाइक एन्ड सेयर कमेन्ट गर्न नभुल्नुहोला। अब लागौँ विषयवस्तुतिर। ओके, सबैभन्दा अगाडि सुरुको टपिक छ। लागौँ। सबैभन्दा सुरुको टपिक चाहिँ रहेको छ, किताबमा चाहिँ तपाईको यो आसुका भन्ने एउटा पसलको बारेमा इन्क्वायरी गर्छ अर्थात् कसैलाई चाहिँ फोन नम्बरको बारेमा सोधे, त्यो पसलको बारेमा जानकारी लिनलाई त्यो पसलको नम्बर, फोन नम्बर कसैलाई सोध्छ है, कुनै अफिसमा अथवा कसैले कुनै लेडीलाई सोधेको यहाँ चित्रमा तपाईहरुले हेर्न सक्नुहुन्छ। ओके, त्यसै गरी अब लागौँ विषयवस्तुतिर। सुरुमा कन्भर्सेसनमा यो मिरा भन्ने एउटा क्यारेक्टर, ओके, यो मिरा भन्ने मान्छेले सुमिमासेन आसुका नो देनवा बाङ्गो नान बाङ देसु का? सुमिमासेन आसुका नो देनवा बाङ्गो वा नान बाङ देसु का? यो भनेको चाहिँ एक्सक्युज मी, यो आसुका भन्ने ठाउँको चाहिँ फोन नम्बर कति होला भनेर सोधेको के। त्यसै गरी यो सातो भन्ने लेडी है, यो चाहिँ एउटा अफिसमा गएर सोधेको फोन नम्बर, अनि त्यसमा चाहिँ सातो भन्ने एउटा लेडी जसले चाहिँ आसुकाको फोन नम्बर जानकारी गराउँछ, ओके। अनि उसले निहोङ्गोमा आसुका देसु का, आसुका देसु का भनेको आसुका भनेको, अनि त्यसपछि गो नि नाना गो नो गो नि नाना गो देस, यो भनेको चाहिँ 5275 को, 5275 भनेको है। यो भने चाहिँ यो नो भनेको चाहिँ यो बिचमा हाइफन है, जस्तो नेपालमा चाहिँ 01 काठमाडौँको कोड नम्बर, त्यसपछि हाइफन आउँछ अथवा स्पेस हुन्छ नि, त्यसलाई चाहिँ नो भन्छ है यहाँ जापानमा चाहिँ। ओके, फेरि एकचोटि आसुका देसु का गो नि नाना गो नो गो नि नाना गो देस है। त्यसै गरी अनि मिराले भन्छ दोमो अरिगातो गोजाइमासु, thank you very much भनेको है। त्यसै गरी अब उसले फोन गर्छ अनि उसले पसलको मान्छेलाई त्यो नम्बर फोन गरेर अनि घन्टी जान्छ टुर टुर। त्यसपछि उता पसलको मान्छेले फोन उठाउँछ, मिसेनो हितो। त्यसरी उसले फोन उठाउने बित्तिकै हाई आसुका देस, हजुर आसुका भनेको है, आसुका भनेको के, आसुका भन्ने पसल हो भनेको है। त्यसै गरी अनि उसले मिराले सोध्छ सुमिमासेन सोचिरा वा नान्जी मादे देसु का, सुमिमासेन सोचिरा नान्जी मादे देसु का, एक्सक्युज मी, त्यहाँ चाहिँ कृपया त्यहाँ चाहिँ कति बजीसम्म खुल्छ होला भनेको के। त्यसै गरी मिसेनो हितो, ओके, मिसेनो त्यो पसलमा काम गर्ने मान्छेले चाहिँ जिउजी मादे देस, यो चाहिँ रातिको 10 बजे भनेको है, जिउजी मादे देस अथवा राति अथवा योरु जिउजी मादे देस भन्दा पनि हुन्थ्यो, अर्थात् उसले चाहिँ जिउजी मादे देस भनेको छ है। यो भनेको मतलब चाहिँ राति 10 बजीसम्म खुल्छ भनेको के। त्यसपछि फेरि मिराले सोध्छ यासुमी वा नान योबी देसु का, यो भनेको चाहिँ बिदा के के बार हो, के बार पर्छ भनेर सोधेको के। अनि पसलको मान्छेले मिसेनो हितो निचियोबी देस, यो भनेको चाहिँ आइतबार हो है। यो आइतबार हो भनेको मतलब हप्ताको 6 दिन चल्छ, एक दिन बिदा, ओके। सो देसु का, त्यसपछि मिराले सो देसु का दोमो, ए हो र, धन्यवाद अर्थात् thank you भनेको के। त्यसै गरी अब अर्को नेक्स्ट टपिकमा हामी लागौँ। यहाँ चाहिँ यो टपिकमा चाहिँ हुला कार्यालय है, जसलाई चाहिँ युबेन क्योकु भन्छ, त्यो चाहिँ कति बजे खुल्छ, कुन के बार बिदा हो भनेर सोध्नु पर्यो, ओके। यो चाहिँ रिसेप्सनमा गएर सोधेको के। अब लागौँ, अब उसले रिसेप्सनको मान्छेलाई सोध्छ युबेन क्योकु वा नान्जी कारा नान्जी मादे देसु का, यो भनेको चाहिँ हुला कार्यालय चाहिँ कति बजेबाट कति बजेसम्म चल्छ भनेको के। त्यसै गरी लेडिजले हैन, त्यहाँ रिसेप्सनिस्टले जानकारी गराउँछ जिउजी कारा योजी मादे देस, यो भनेको चाहिँ बिहान 10 बजेबाट 4 बजेसम्म हो भनेको के। त्यसै गरी फेरि एउटा क्वेसन सोध्छ यासुमी वा नान योबी देसु का, ओके, यासुमी वा नान योबी देसु का, यो भनेको चाहिँ बिदा के बार हो भने, ओके। त्यसपछि गेचियोबी देस, गेचियोबी देश भनेको हप्ताको 6 दिन चल्छ, सोमबार चाहिँ बिदा हो भनेको, ओके, भन्न खोजेको उसले। त्यसपछि रिप्लाईमा दोमो अरिगातो गोजाइमास, यो भनेको चाहिँ thank you very much भनेको, ओके। त्यसै गरी अर्को थर्ड टपिकमा लागौँ। थर्ड टपिकमा चाहिँ खाइगी भनेको चाहिँ मिटिङ, ओके। यहाँ चाहिँ मिटिङलाई खाइगी भन्छ, ओके। यो खाइगीको बारेमा चाहिँ एउटा सर्ट कन्भर्सेसन है, ओके। यो कति बजेबाट कति बजीसम्म चल्छ भन्नको लागि यो सोध्नलाई एउटा सर्ट कन्भर्सेसनको बारेमा है। अब फेरि केटाले सोध्छ खाइगी वा, केटा चाहिँ ए भनेर मैले कोड गरेको छु है, खाइगी वा नान्जी कारा देशका। अनि त्यसपछि बीले, अनि बी भन्ने केटीले इचिजी कारा देश, ओके, इचिजी कारा देश, इचिजी कारा देश भनेको 1 बजेबाट भनेको के। त्यसै गरी फेरि सोध्छ ए भन्नेले नान्जी मादे देशका, यो भनेको चाहिँ कति बजेसम्म हो भनेको, ओके। त्यसपछि फेरि बी भन्नेले निजी हाङ मादे देश, निजी हाङ मादे देश भनेको 2:30 बजेसम्म भनेको, ओके। 1 बजेबाट 2:30 बजेसम्म भनेको है। उसले चाहिँ निजी हाङ मादे देश भनेको चाहिँ 2:30 बजेसम्म भनेको, ओके। सो देशका तोमो, ए हो र, thank you भनेको, ओके। त्यसै गरी अब अर्को एउटा लास्ट टपिक छ हैन, यो चाहिँ कति बजे राति सुत्यो र कति बजे हैन, कति बजेसम्म पढ्यो भन्ने एउटा सानो कन्भर्सेसन छ है। यसको बारेमा अब लागौँ। ए भन्ने क्यारेक्टर, ओके, खिनौ इचिजी मादे बेन्क्यो सिमासिता, ओके। यो ए भन्ने क्यारेक्टर अथवा केटाले हैन भन्छ हैन एउटा आफ्नो साथीलाई, खिनौ इचिजी मादे बेन्क्यो सिमासिता, यो भनेको चाहिँ हिजो राति 1 बजेसम्म पढेको थिएँ भने, ओके। त्यसपछि बी भन्ने क्यारेक्टरले सो देशका नान्जिने नेमासिताका, ए हो र कति बजे सुतेको हो भनेर, सुतेको थियो भनेको के। अनि त्यसपछि फेरि ए भन्ने क्यारेक्टरले निजी देश भनेको के, निजी देश भनेको के, ताइहेन देश नै भन्छ है। त्यसपछि ताइहेन देश नै राति 2 बजीसम्म पढिस्, ताइहेन देश नै भनेको चाहिँ एउटा फर्मालिटी पुरा गरेको है। ए हो र गाह्रो भएछ है भनेको है। यो भनेको चाहिँ एउटा फर्मालिटी पुरेको है, मैले राति 2 बजीसम्म पढेँ, ए हो र गाह्रो भएछ है भनेको, ओके। आजको लागि चाहिँ यो भिडियो मेरो यहाँसम्म है। तपाईँहरूलाई मेरो यो भिडियो मनपर्छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला, ताकि आगामी दिनमा यस्तै भिडियोहरू म फेरि तयार पार्दै जानेछु। हस् त आजको लागि thank you very much. दोमो अरिगातो गोजाइमास।